रेडी भयो। म ट्राई गर्छु ल। सक्दैन क्या। क्या धकाल्ने मान्छे भएन क्या। ल पुग्यो त, बल्ल बल्ल। Hello guys, so good morning अनि नमस्ते सबजनालाई नमस्ते। So all good. अनि म चाहिँ एका बिहान बिहान खेततिर आएको छु। अनि मेरो युनिफर्मको हालत तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। म तपाईँहरूलाई उठेर पनि देखाउँछु ल, यसो ब्याक साइड पनि देखाउँछु ल। हेर्नुभयो ब्याक साइड, अब अगाडि हेर्ने। बवाल छ है त, बवाल। यो चाहिँ मेरो युनिफर्म हो होइन। म चाहिँ जति बेला पनि काम गर्ने टाइममा चाहिँ यही लुगा लगाइरहेको हुन्छु क्या है, जति बेला पनि। अनि यसको चाहिँ लास्टै नाजुक भइसक्यो अब हेर्नु त। यसलाई त अब 100 रुपियाँको साबुन लगाएर होइन धोयो पनि जान्न होला यो यार, यस्तो नाजुक छ कि, यति नाजुक छ कि यसको अवस्था होइन। हेर्नु त कस्तो छ, बवाल छ नि होइन, बवाल छ नि होइन। लडेको छ। अनि म चाहिँ यता खेतमा छु। अब चाहिँ मस्त घाँस काट्नुपर्ने हुन्छ है। गाह्रो छ गाउँले जीवन यस्तै छ है। मकै घाँस यहाँ अलिकति काटिसकेको छु मैले, थोरै काटिसकेको छु। डाइरेक्ट यहाँ नाम्लोमा हालेको छु। अहिले फेरि डबल गर्नुपर्छ क्या, बोक्नुपर्छ, त्यही भएर है त। अब मजाले छ्याप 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 काट्छु म त है। मकैको घाँस हो, मस्त काट्नुपर्ने हुन्छ। अनि भोलिदेखि चाहिँ हाम्रो खेत रोपाइ सुरु छ। भोलि चाहिँ बबाल काम हुन्छ, एकदम गर्मी छ, घाम लागेको छैन, पानी परेको छैन, त्यही पनि भोलिदेखि हामी चाहिँ धान रोप्ने सुरु गर्दैछौँ। अनि आजको दिन चाहिँ के के हुन्छ मजाले सुरुदेखि लास्टसम्म भिडियो हेरेर एकदम इन्जोय गर्नु होला। आफ्नो मनमा लागेको कुराहरू टक्क लगाएर कमेन्ट बक्स छ, त्यसमा कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियो चाहिँ तपाईँहरूले कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला है त। ओके, म घाँस काट्छु टक्क लगाएर। आजको दिन के कस्तो हुन्छ मजाले हेर्दै जानु होला। म तपाईँहरूलाई देखाउँदै गर्छु आज म के के गर्छु, कसरी गर्छु, आजको दिन के कस्तो हुन्छ, मस्त भिडियो बनाउँछु है त। टक्क लगाएर इन्जोय गर्नु ल। ओके, किप वाचिङ, अहिले भेट्नेछौँ हामी।
ल काटियो घाँस पनि होइन। अनि घाँस चाहिँ यो मकै भाँचेको छैन कि, यो मकैको घोकासँगै हो। अलि नराम्रो नराम्रो घोकाहरू भएको चाहिँ घाँस काटिदिएँ है। रेडी भयो। यस्तै गरी भयो। वाह, ल हज गरी भयो। अनि उता खेतमा चाहिँ मम्मीहरूले बिउ उखाल्दै बस्नुभएको रहेछ होइन। म चाहिँ त्यहाँ जान्छु ल, यसो तपाईँहरूलाई देखाउँछु। आँप पनि डेन्जर पाकेको छ पप्पा। Okay, let's see. ल हेर्नु त साथीहरू, यहाँ चाहिँ मम्मीहरू बहिनीहरूले चाहिँ टक्क बिउ उखाल्दै हुनुहुन्छ होइन। अनि यहाँदेखि सर्लक्कै त तलतिरको खेत चाहिँ भोलि टक्क रोपाइ हुन्छ होइन। अनि त्यसको लागि चाहिँ आज बिउ उखालेर राख्नुभएको छ। भोलि एकैचोटि पुऱ्याउन सकिँदैन नि त बिउ, त्यही भएर आजै उखालेर राख्नु भएको छ है। यहाँ मस्तको भएछ यार धानको बिउ त, एक बित्ताभन्दा माथि भएछ यार। यो बिउ राखेको वाला भ्लग पनि हेर्नुभयो होला नि तपाईँहरूले होइन। दह्रो खनेको थिएँ त मैले, यस्तो राम्रो भएको हेर्नु त। सर्लक्कै यहाँदेखि तलै। ल मैले राखेको थिएँ नि यो। ए यहाँ चाहिँ पानी लगाउनु पर्छ बाबाले। टक्क भोलि मारामार हुन्छ यहाँ। ओहो सकिएला त, घाम निकै चर्किया। को चाहिँ? हे ल भोलि चाहिँ दह्रो तात्तिनुपर्छ है खेतमा, चर्को घामसहित। कुजे दागले आउले नि पुरा। त्यो फाकल फेरि छारी हो कि खास के हो र? ए मुठा बान्ने हो। ल म चाहिँ घरतिर गएँ है त, अब घाँस लिएर जानुपर्ने हुन्छ। Okay, let's see. यहाँ पनि चाहिँ बिउ, यो बिउ चाहिँ हाम्रो अङ्कलहरूकै निरेश भाइहरूको बिउ हो यो चाहिँ, धानको बिउ टक्क लाएर। अनि यो बिउ चाहिँ यो खेतमा रोप्नुपर्ने हुन्छ। अनि यो चाहिँ भोलि त्यहाँ तल रोप्छ, यो होइन त्यो तलको चाहिँ भोलि त्यहाँ रोप्छ। अनि पर्सि चाहिँ यो बिउ चाहिँ यहाँ रोप्छ है, यो खालीमा टक्क लाएर। तलदेखि पुरै लगातार रोप्दै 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 आउने हो कि मासतिर। अनि म चाहिँ अहिले यता माथि आइसकेँ, यता घाँसको भारी भएकोतिर। अब चाहिँ घाँस बोकेर जानुपर्ने हुन्छ है घर। टक्क लाएर सक्छु कि नै फेरि घाँस बोक्न, एकदम भारी छ कि त्यो, घाँस मात्रै भएको भए भारी हुन्थेन। अनि यो चाहिँ पुरै उस पनि छ, यसमा मकै पनि छ, त्यही भएर है। म ट्राई गर्छु ल। कतिका सक्दैन क्या, धकाल्ने मान्छे भएन क्या। दुःख पो पाएँ त यार, दुःख पो त पाएँ त, दुःख पो पाएँ त।
ल पुग्यो त, बल्ल बल्ल। ल म चाहिँ घर जान्छु, घर गएपछि भेट्नुपर्छ ल। लास्टै भएर रहेछ यार। है भाइ पसिना निकाल्यो है। जुली जुली नानी पकायो तिमीले? हँ? ल ल धेरै नखराउ है जुली। अनि साथीहरू होइन, हाम्रो जुली चाहिँ बिरामी भयो कि, यहाँ हेर्नु त कस्तो भयो, यहाँ हेर्नु। यसलाई मात्रै होइन, अहिले चाहिँ कुकुरको उसै रहेछ के पुरै। तपाईँहरूको गाउँघरतिर भएको छ कि नै यस्तो? हाम्रो गाउँमा त कुकुर त पुरै सेन्टिफ्लाइट भएको त सबै। के भएको खै, यो पनि बिरामी भयो। यसको आँखामा पुरै अस्तिदेखि त्यो कचरा पिपहरू निस्किरहेको थियो, अनि त्यहाँ चाहिँ हामीले औषधि लगाइदिएको थियौँ। अनि फेरि यो त बिरामी भएको रहेछ, यो नाकमा पनि यस्तो भयो, पुरै सियानै सियान छ। टाइगर पनि यस्तै भएर मरेको होइन। अनि उता मेरो घरभन्दा उतापट्टिको घरको पनि एउटा कुकुर मरेछ क्या, अनि यो पनि बिरामी भइराखेको छ। कुकुरको उस नै रहेछ अहिले, त्यो कुकुरको यो खतरा खालको रोग आएको रहेछ, खै के हो। ए भान्जी यहाँ त मासु त बाफ्रे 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 बाफ्रे, तिमीलाई धेरै नखरा बनेको होइन र?
तेल थोरै हाल्दा नि के भएको क्या?
लास्टै पसिना पसिना भयो साथीहरू यार। ल अब चाहिँ नुहाउनु पर्ने हुन्छ है, टक्क नुहाउनु पर्ने हुन्छ, अनि लुगाहरू पनि धुन छ। अब अर्कोचोटि भेटौँ है हामी है त। Okay, thanks for watching.